भन्ने बित्तिकै जनमानसमा फेवातालको झल्को आउँछ। त्यसैले फेवातालको संरक्षण अपरिहार्य छ। फेवा अतिक्रमण मात्रै महानगरको टाउको दुखाइको विषय होइन। वर्षात लागेसँगै हरेक वर्ष जलकुम्भी पनि समस्याको रूपमा देखा पर्दै आएको छ। फेवाको माथिल्लो तटीय क्षेत्रबाट बग्दै आउने जलकुम्भीले फेवाताललाई कुरूप बनाइदिन्छ। त्यसैले फेवालाई जलकुम्भीमय हुनबाट रोक्न महानगरले कसरत थालेको छ। यसका लागि 40 जनालाई प्रतिदिन प्रति व्यक्ति 604 रुपियाँ दिएर जलकुम्भी हटाउने अभियान सुरु गरेको छ। यो अभियान जलकुम्भी निमित्यान्न नभएसम्म जारी रहनेछ।
प्रकृति संरक्षण अन्तर्गत यो फेवाताल को सुन्दरता र फेवातालमा बगेर जाने फोहोर मैला लगायत जलकुम्भीको सरसफाइको कुरा हामीले हरेक वर्ष गर्दै आएको कुरा हो। र यसै सन्दर्भमा यसपटक बर्खायामसँगै यो बगेर जाने जलकुम्भीलाई समयमै यहीँ स्रोतबाट नियन्त्रण गरौँ भन्ने उद्देश्यले हामीले यहाँका वडा अध्यक्षहरू, त्यसपछि पोखरा महानगरपालिकाका प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हेर्ने फोकल पर्सन लगायतसँग हामीले बसेर र जलारी समुदायका अध्यक्षसँग बसेर सल्लाह गर्दाखेरि उहाँहरूलाई एक परिवार एक घर एक रोजगार भनेर 40 जना परिवारको एउटा रोजगारीको लागि कानुन सम्मत कति छ त्यो ज्याला कुरा उहाँले गर्ने कुरा भयो हामी महानगरले, र त्यो गर्ने शर्तमा हामीले हिजोबाट यो अभियान सुरु गरेका थियौँ। र आजबाट उहाँहरूले हिजोसम्म उहाँले स्वयंसेवी रूपमा भोलिन्टियर गर्नुभयो र आजबाट उहाँहरूलाई दिनको 601 एकजना व्यक्तिले दिनको 604 रुपियाँ पाउने गरेर आज रोजगारीमा जोडिनु भएको छ। 40 जना घरका घरधुरीबाट 40 जना मान्छे आउनुपर्ने हो। आज पहिलो दिन 8 बजे भएको हुनाले उहाँ कम आउनुभएको छ। भोलिबाट 9 बजे उहाँहरू 40 जना आउनुहुन्छ कम्तीमा पनि। र यहाँ श्रमदान गरेर यो स्रोतको जुन जलकुम्भी छ, जलकुम्भीलाई उहाँहरूले हटाउनको लागि विशेष भूमिका खेल्नुहुनेछ भन्ने कुरा हामीले ठानेका छौँ। र यो निमित्यान्न नभइन्जेलसम्म कति हप्ता लाग्छ उहाँले निरन्तर सफाइ गर्नुहुन्छ। अब उहाँको हातमा रहेको कुरा, महानगरमा रहेको कुरा हो। वडा अध्यक्षहरू 6, 18 र 22 नम्बर वडा अध्यक्षहरू, महानगरको टिम लगायत जलारी समुदायले अब आजबाट ज्यालादारीमा यो सबै निमित्यान्न पार्नुहुन्छ। जुन यो खोला घर छ, यो हर्पुन खोलाको पुरानो धार हो। यहाँ जलकुम्भीको स्रोतको रूपमा रहेर बसेको छ। त्यसैले यो हटाउन सक्यौँ भने मात्रै फेवातालमा यो बगेर जाँदैन। र जब बर्खा आउँछ यसको सतह बढ्छ, सतह बढेसँगै जलकुम्भी यसरी बगेर जाने भएको हुनाले हामीले यहीँबाट स्रोतबाट निमित्यान्न पार्न यो गरेका हौँ।